आजको यस विषय वस्तु मार्फत रहेर कक्षा 12 मा अध्ययन गर्नुहुने विद्यार्थीहरूको लागि सोसल स्टडीको चाहिँ मोडल क्वेसन मैले लिएर आइसकेको छु, जुन तपाईहरुको पर्सि चाहिँ सोसलको इक्जाम रहेको छ। आजको यस विषय वस्तुमा रहेर सोसलको मोडल क्वेसनलाई कम्प्लिटमा सल्भ गर्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। र इङ्ग्लिस र नेपालीको मैले भिडियो ल्याउन पाइनँ किनकि मैले स्लाइड बनाएको थिइनँ। र आजको यस विषयवस्तुमा रहेर मैले तपाईलाई सोसलको मोडल क्वेसनलाई कम्प्लिटमा सल्भ गर्नेछौँ। यसरी नै यस्तै यस्तै टाइपको सोध्न सक्छ। तपाईले the university question तिनी हेर्नुहोला, त्यस्ता पनि आउँछन्। र मोडल क्वेसन सम्पूर्ण क्वेसन त्यसै हेरेर जानुहोला। सम्पूर्ण च्याप्टर 1 देखि च्याप्टर लास्टसम्म चाहिँ तपाईले पढ्नुभयो भने तपाईँ ढुक्क सोसलमा ए प्लस ल्याउनुहुन्छ। त्यो सम्पूर्णजनाले मेन कुरो त the universal question हेर्नुहोला र त्यस्ता क्वेसन पनि झुकाउन सक्छन्, ती पनि आउन सक्छन्। त्यसैले आजको यस विषय वस्तु मार्फत रहेर चाहिँ कक्षा 12 को सोसल स्टडीको चाहिँ मोडल क्वेसनलाई कम्प्लिटमा सल्भ गर्नेछौँ। आउनुहोस् आजको यस विषय वस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा चाहिँ एनइबी एक्जाम 2079 को चाहिँ मैले मोडल क्वेसन लिएर आएको छु। त्यसमध्ये जुन समूह कमा सोध्छ हाम्रो तपाईहरुको अङ्कबार रहन्छ 75 को र त्यसमा समय 3 घण्टा रहनेछ। सबै प्रश्नको उत्तर दिनुहोस् भनेको छ। तपाईले सबै प्रश्नको उत्तर दिनु भने चाहिँ तपाईले काहीँ न काहीँबाट नम्बर आउँछ र तपाईले सबै प्रश्न चाहिँ एटेम्प्ट गरेर आउनुहोला, सबै प्रश्न चाहिँ को उत्तर दिएर आउनुहोला। र सुरुमा समूह क अति संक्षिप्त उत्तर दिनुहोस् भन्छ। त्यसमा चाहिँ 11वटा प्रश्न सोध्छन्। त्यो 11वटा प्रश्न मध्ये चाहिँ तपाईहरुको एक प्रश्नको प्रश्न नम्बर 1 गरे बापत 1 मार्क रहनेछ, 1 अङ्क रहनेछ। त्यसैले चाहिँ यसरी यहाँ क्वेसन देखाएको छ। यहाँ क्वेसन देखाइसकेपछि अब तपाईले यसमा के गर्नु पर्दैन कि अब तपाईले यी क्वेसन रहेका छन्, यी क्वेसन, अब यी क्वेसनलाई तपाईले आफै एटेम्प्ट गर्नु होला, पढ्नु होला, भिडियोलाई रोकेर सारेर डाइरेक्ट म एन्सरतर्फ लाग्नेछु। एकमा छ दैनिक जीवनमा आइपर्ने समस्यालाई कुशलतापूर्वक समाधान गरी सफल र व्यवस्थित जीवन जिउन मद्दत गर्ने व्यवहारिक सिपमूलक शिक्षालाई नै जीवन उपयोगी शिक्षा भनेर भनिन्छ भनेको छ। अब दुईमा के भनेको छ भने हाम्रो पूर्वीय चिन्तन अन्तर्गत दुई परम्परा, वैदिक परम्परा र बौद्धिक परम्परा हुन् भनेको छ है। त्यसरी बुझ्न सकिन्छ भनेको छ। एउटा प्रतिलिपि भनेको छ, प्रतिलिपि ऐन अनुसार कानुनी उपचारको लागि उजुरी गर्ने। दुई, सम्बन्धित व्यक्ति वा संस्थालाई व्यक्ति सम्म हटाउने खुलाउन अनुरोध गरिन्छ भनेको छ। यसमा देखेको छ पूर्वीय दुई छन्। अब तपाईले कुनै लेख रचना चोरी भएका भने त्यो यो 3 नम्बरको त भइसक्यो। तपाईले कुनै लेख चोरी गर्नुभयो, त्यो चोरी गरे बापत जस्तै यही मेरो कन्टेन्ट कुनै अरू व्यक्तिलाई हाल्यो भने त्यसमा चाहिँ प्रतिलिपि अधिकार कपिराइट भनिन्छ त्यसमा, र ऐन अनुसार कानुनी उपचारका लागि उजुरी गर्ने भन्ने त्यो रहेको छ। अब चारमा रहेको छ हाम्रो तपाईको मन पर्ने एउटा विषयवस्तु अनुसार शीर्षक लेख्नुहोस्। अब मलाई मन परेको शीर्षक के हो त? काठमाडौँ उपत्यका युवाहरूमा सामाजिक सञ्जालको प्रयोग र यसको मानसिक स्वास्थ्यमा पारेका प्रभाव एक अध्ययन भन्छ। यो चाहिँ तपाईलाई यही शीर्षक लेख्छु भन्ने होइन, तपाईको मन परेको कुनै विषयको शीर्षक चाहिँ के रहेको छ त्यो शीर्षक लेख्ने। नेपाल संसदको सुरुवात विक्रम सम्वत 1936 मा बाट भएको थियो। विक्रम सम्वत 1900 नेपालको संसदमा यस्ता डेटहरू प्रायः जसो आइरहेका हुन्छन्। छमा छ एकमा त्यहाँ बुँदाहरू लेख्न भनेको छ। छमा पहिला क्वेसन के छ हेरौँ है त। तपाईँको विद्यालयमा कुनै दृष्टिविहीन साथी छ त, आँखा नदेख्ने कुनै त्यो साथी छ भने तपाईँ उहाँलाई कसरी सहयोग पुर्याउनु सक्नुहुन्छ, कुनै दुईवटा बुँदा लेख्नु भनेको छ। त्यसमा दुईवटा बुँदा यहाँ लेखिएको छ। उहाँलाई कक्षा कोठा वा शौचालयसम्म आउन जानबाट देखाएर वा सहारा दिएर, त्यसलाई हात समातेर हुन्छ कि केही डोर्याएर हुन्छ, त्यसै हात समातेर चाहिँ टोयलेटसम्म लाने, कक्षा कोठामा लाने र त्यो गर्नुपर्ने हुन्छ। अर्को भनेको पाठ्यपुस्तकका सामग्रीहरू पढेर सुनाएर वा अडियो नोट तयार पारेर पढाइ, जुन तिनीहरूले त देख्दैनन्, त्यो नदेखेपछि अब त्यो किताबमा के लेखेको थियो केही थाहा हुन्न। अब त्यसमा चाहिँ हामीले के गर्नुपर्ने, हामीले पढेर चाहिँ है यो हो भन्ने हामीले पढेर चाहिँ कुनै अडियो सुनाएर चाहिँ त्यो गर्नुपर्छ। साथमा के भनेको छ हेरौँ है त। नेपालमा सूचनाको हकको कार्यान्वयन यो भनेको छ। अब यसमा उत्तर तपाईँले दुईवटा बुँदा लेखेको छ, त्यो दुईवटा बुँदा हेर्न सक्नुहुनेछ।
सहरीकरणका दुई आयाम जनसङ्ख्या आयाम र जनसङ्ख्याको वृद्धि र आर्थिक आयाम अर्थात् गैर कृषि क्षेत्रको विस्तार हुन् भन्ने चाहिँ 8 नम्बरमा दिएको छ। अर्को भनेको के 9मा तपाईँलाई के सोधेको छ भने आर्थिक विकास र आर्थिक वृद्धि बीचको एक भिन्नता भनेको छ। एक भिन्नता भने त्यहाँ लेखेको छ आर्थिक वृद्धिले केवल कुल राष्ट्रिय उत्पादनमा हुने परिणात्मक वृद्धिलाई नै जनाउँछ भने आर्थिक विकासले आर्थिक वृद्धिको साथै नागरिकको जीवन स्तरमा आउने गुणात्मक सुधार र सामाजिक न्यायलाई नै समेत जनाउँछ भनेर यसरी लेखेका छौँ। अब 10मा के भनेको छ त्यो 10मा हेरौँ है त। तपाईँ उद्योग कुनै उपाय लेख्न भनेको छ, यसमा कुनै उपाय, त्यसमा भनेको के भने तपाईँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हुनु भयो भने देशका व्यापारिक घाटा न्यूनीकरण गर्न तपाईँको कुनै दुई उपायहरू लेख भनेको छ। त्यसमा स्वदेशी उत्पादनलाई प्रोत्साहन गरी अर्को के गर्ने निर्यात प्रबन्ध गर्ने र विलासी वस्तुहरूलाई आयाती नियन्त्रण गर्ने भन्ने चाहिँ दिएको छ। कृषि र औद्योगिक क्षेत्रमा सहुलियत प्रदान गरी आयात प्रतिस्थापन नीति लागू गर्ने भनेर चाहिँ दिएको छ। अर्को 11मा भनेको के भने जब 11मा के भनेको छ भने समावेशी शिक्षाको अर्थ चाहिँ एक वाक्यमा लेख्नु भएको छ, त्यो एक वाक्यमा त्यो परिभाषा लेख्ने, त्यो परिभाषा पनि मैले लेखिसकेको छु। जुन यता मैले क्वेसन लेखिदिएको छु, यता एन्सर लेख्दैछु, त्यो पनि हेर्न सक्नुहुनेछ। अब आयो समूह खमा आउँछ, पहिलो 12मा आउँछ, समूह खमा 12बाट स्टार्ट हुन्छ। तपाईँले यति उत्तर लेख्नु बल्ल तपाईँले 5 मार्क्स आउँछ है। तपाईँले यति 12को यति उत्तर लेख्नु भने तपाईँले बल्ल चाहिँ कति आउँदो रहेछ, 5 मार्क्स आउँदो रहेछ। तपाईँले पूर्वीय वा पश्चात चिन्तन परम्परालाई जीवन उपयोगी व्यवहारमा कसरी लागू गर्नु भएको छ उदाहरण सहित लेख्नु भनेको छ, त्यो तपाईँले लेखिदिने। जब तपाईँ पूर्वीय र पश्चात चिन्तन परम्परालाई जीवन उपयोगी व्यवहारमा कसरी लागू गर्नुभएको छ त्यो लागू गरेको चाहिँ उदाहरणसहित हामीले लेख्न भनेको छ। त्यो उदाहरण चाहिँ मैले लेखिदिएको छु, त्यो तपाईँले भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ है त। त्यो यसरी सिम्पल कुरा छ, केही अप्ठ्यारो मान्नु पर्दैन, सिम्पल कुरा तपाईँले मिलाएर लेख्न पनि सक्नुहुनेछ, जुन कि तपाईँको शिक्षकले पनि भनिसक्नुभयो होला। 13मा जस्तै 12 पछि अर्को आउँछ, त्यो अर्को पनि मैले किन गरेन भन्दा त्यो पनि अरू गरेन, त्यही भएर तपाईँले अर्को पनि अरूमा दिन सक्छ। अब 13मा समालोचनात्मक चिन्तन भनेको के हो त? अब समालोचनात्मक चिन्तनमा प्रयोग हुने कुनै चारवटा सिपहरूमा उल्लेख गर्नुहोस् भनेको छ। अब के होला त? कुनै पनि विषयवस्तु वा कुराको राम्रो तथा नराम्रो पक्षहरूलाई नै निष्पक्षता तथा मूल्याङ्कन गर्ने कार्यलाई नै समालोचनात्मक चिन्तन भनेर भनिन्छ। अब यसको कुनै चारवटा सिप लेखिदिएको छु, त्यो विश्लेषण सिप, अर्को अर्थ निर्माण सिप, व्याख्या गर्ने सिप र आत्मनियमन सिप भन्ने चाहिँ चारवटा सिपहरू मैले लेखेको छु। त्यो सिपहरू बारे तपाईँले चर्चा गर्न सक्नुहुनेछ। थोरै थोरै व्याख्या पनि राखिदिएको छु। यति गर्नु तपाईँहरूको 5मा 5 आउँछ है। यति उत्तर लेखे पनि तपाईँहरूको 5मा 5 उत्तर आउँछ, 5मा 5 मार्क्स आउँछ। तपाईँले बुँदा लेख्नु भएको छ, परिभाषा लेख्नु भएको छ भने 2 नम्बर आउँछ है। 1 मार्क्स उसको बुँदाको 1 मार्क्स गरेर टोटल 2 मार्क्स आउँछ। थोरै केही एक्सप्लेन गर्नुभएको छ, कुनै व्याख्या गर्नुभएको छ भने तपाईँहरूको नम्बर आउन सक्छ। 14मा तपाईँ स्थानीय तहमा प्रमुख हुनुभएको भए भने विपदको व्यवस्थापन कसरी गर्नुहुन्छ सोको बारेमा आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेको छ। त्यो आफ्नो विचार प्रस्तुत गर्ने हो। तपाईँले यदि तपाईँ स्थानीय तहको प्रमुख हुनुभयो, त्यो प्रमुखको ठाउँमा म भएँ भने चाहिँ तपाईँ के के व्यवस्थापन गर्नुहुन्छ सो आफ्नो बारेमा लेख्न सक्नुहुनेछ। 15मा छ दैनिक जीवनमा दर्शनका उपयोगिता बारे उदाहरणसहित विश्लेषण गर्नुहोस् भनेको छ। त्यसबारे दैनिक जीवनमा दर्शन उपयोगिता बारे उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको, विश्लेषण गर्नुहोस् भनेको छ। त्यो उदाहरणबारे लेखिदिएको छु, तपाईँले पोइन्ट बाई लेख्न पनि सक्नुहुन्छ, यसरी लेख्न पनि सक्नुहुन्छ, जसरी लेखे पनि भयो। 16मा छ नेपालमा पटक पटक राजनीतिक परिवर्तनहरू भए तापनि जनअपेक्षित कार्यहरू पुरा हुन नसक्नुका कारणहरू उल्लेख गर्नुहोस् भनेको छ। त्यो कारणहरू के रहेका छन् त्यो कारणबारे हामीले लेख्नुपर्ने हुन्छ। अब त्यसरी यहाँ मैले जुन कति बुँदा लेख्थेँ 5 बुँदामा लेखिदिएको छु, त्यो 5 बुँदा तपाईँले हेर्न सक्नुहुनेछ। 5 बुँदा तपाईँले हेर्न सक्नुहुनेछ, 5 बुँदा तपाईँले लेख्न सक्नुहुनेछ यसरी चाहिँ है। अर्को छ मुलुक अर्थात् देवानी सन् 2074 का मुख्य मुख्य प्रावधानहरू उल्लेख गर्नुहोस् भनेको चाहिँ के रहेका छन् त मुख्य प्रावधान, त्यो मैले सम्पूर्ण लेखिदिएको छु। 3 9वटा बुँदामा लेखिदिएको छु। यो 9वटा बुँदा तपाईँले हेर्न सक्नुहुनेछ। विश्व व्यापार सङ्गठनमा आबद्ध भएपछि नेपालले प्राप्त गर्न सक्ने अवसर उल्लेख गर्नुहोस् भनेको छ। त्यो पहिला सुरु तपाईँले के गर्नुहोस् कि परिभाषा लेखिदिनुहोस् है। तपाईँले यस्तो आयो भने के लेख्नु, पहिला सुरु परिभाषा लेखिदिनुहोस्, त्यसपछि थोरै बढीबार लेख्नु अनि बुँदा लेख्नु भने चाहिँ बेस्ट एन्सर हुन्छ। पहिला सुरु तपाईँले परिभाषा लेख्नुभयो भने त्यसपछि बुँदा लेख्नु भने तपाईँको बेस्ट एन्सर हुन्छ। तपाईँको चेक गर्ने शिक्षकले चाहिँ नम्बर दिन्छ। यसरी लेख्न सक्नुहुन्छ। 19मा सुरक्षित प्रशासनका लागि नेपाल सरकार मार्फत गर्नुपर्ने प्रयासहरूको विवरण तयार पार्ने भनेको छ। त्यो तपाईँले मैले 5 बुँदामा लेखिदिएको छु। त्यो 5 बुँदा तपाईँले भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ। अब छ लङ क्वेसनमा 3वटा प्रश्न सोध्छ र अङ्कबार 8 रहनेछ है। त्यसरी हेर्न सक्नुहुन्छ। पहिला सुरु 20मा हेरौँ। 20मा समालोचन चिन्तन र सृजनात्मक चिन्तन एकै सिक्काका दुई पाटा हुन्। यिनीको अन्तर सम्बन्धलाई निम्न अनुसार विश्लेषण गरेको छ। पूरक भूमिका, समस्या समाधान, गुणस्तर निर्माण, प्रक्रिया भनेर चाहिँ लेखेको छौँ। पहिला सुरु त्यहाँ थोरै त्यो सुरुमा लेख्नु, त्यसपछि बुँदामा व्याख्या गरिदिएँ र त्यसपछि निष्कर्ष लेखेँ। यसरी लेख्नु तपाईँहरूको 8मा 8 आउँछ। यसमा तपाईँले बढाइ चढाइ गर्न सक्नुहुन्छ, कुनै अलि लामो पारेर लेख्न सक्नुहुनेछ, त्यसरी लेख्न सक्नुहुनेछ। 21मा छ नेपालको सङ्घीय संरचनामा 7 प्रदेशबाट बीच आपसी सम्बन्ध र समन्वय नै प्रादेशिक अन्तर सम्बन्ध हो। यसका प्रमुख आयामहरू यस प्रकार रहेका छन्। यसका प्रमुख आयामहरू चाहिँ मैले यहाँ लेखिदिएको छु, यहाँ हेर्न सक्नुहुनेछ। अर्थात् यो 21को ठाउँमा तपाईँले अर्को पनि दिनेछ, अरूमा दिएको छ। यसमा पहिला सुरु परिवर्तन र त्यसमा प्रतिकूल परिवर्तन चाहिँ लेखेका छन्। चार चार बुँदामा मैले व्याख्या पनि राखिदिएको छु, त्यो व्याख्या पनि तपाईँले पढ्न सक्नुहुनेछ। 22मा छ पहिला माथिको त्यो शीर्षक लेख्नु हो। त्यो शीर्षकमा पहिला सुरु त्यो थोरै के कन्क्लुजन परिभाषा लेखिदिउँ र त्यसपछि रणनीतिहरू के के छन्, 3टा रणनीति र त्यसपछि प्रमुख कार्यक्रमहरू के प्रोग्राम ती लेखिदिउँ है, 4वटा बुँदा व्याख्या पनि राख्थेँ र त्यसपछि अपेक्षित उपलब्धिहरू त्यो पनि 4 बुँदामा लेख्थेँ र लास्टमा हामीले निष्कर्ष लेख्दैछु, त्यो निष्कर्ष पनि तपाईँले लेख्न सक्नुहुनेछ। यसरी नै लेखिसकेको छु। यस प्रकार मैले कक्षा 12 को सोसल स्टडीको मोडल क्वेसनलाई सल्भ गरेर सकिसकेको छु र यसका युनिभर्सल क्वेसन चाहिँ तपाईँले हेर्नु होला, यिनी पनि एकदम इम्पोर्टेन्ट छ। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूको माया र साथ सपोर्ट यस्तै रहिरह। फर्स्ट टाइम मैले कक्षा 12 को सोसल स्टडीको चाहिँ मैले भिडियो लिएर आइसकेको छु। त्यसैले सम्पूर्णजना च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्टर एसईको ब्रिज कोर्सको पनि भिडियो मैले लिएर च्यानलमा आइसकेको छ, त्यो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। 2-3टा भिडियो अपलोड भइसकेको छ। फेरि पनि म ओएमआर सिटमा कसरी भर्ने र त्यो कसरी गर्ने, कसरी टिक लाउने भन्ने कुरा आउँछ। अब फेरि कुनै एउटा मोडल सेट मोड लिएर आउनेछु। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।